नमस्ते, म दृष्टि विशेषज्ञ रविन्द्र अधिकारी। आज म तपाईहरूलाई नेपाली समाजमा आँखा स्वास्थ्य सम्बन्धी विद्यमान 10वटा भ्रमहरू र ती भ्रमहरूका पछाडि रहेका सत्यताका बारेमा भिडियो सामग्री लिएर उपस्थित भएको छु। ल त अब सुरु गरौँ। भ्रम नम्बर 1, भिटामिन ए युक्त क्याप्सुल वा खानेकुराहरू खायो भने चस्मा लगाउनु पर्दैन। तथ्य, के संसारमा चस्मा लगाइरहेका मान्छेहरू सबैले भिटामिन ए कमी भएको कारणले नै गर्दा चस्मा लगाइरहेका हुन् त? अवश्य पनि होइन। भिटामिन ए ले आँखालाई जम्मा दुई तरिकाबाट फाइदा गर्दछ। एक नम्बर, अँध्यारोमा देख्न मद्दत गर्ने रड सेल्सलाई अत्यावश्यक पर्ने रोडोप्सिन पिगमेन्ट बनाउनको लागि भिटामिन ए चाहिन्छ। त्यसैले गर्दा भिटामिन ए को सेवनले गर्दा रतन्धो हुँदैन भनिएको हो। र दोस्रो नम्बरमा आँखाको बाहिरी भागमा रहेको पारदर्शक झिल्ली वा कन्जङ्टाइभा र यसको गोब्लेट सेल्सलाई स्वस्थ राखी भिटामिन ए ले आँखा सुक्खा हुन दिँदैन। यी दुईवटा बाहेक भिटामिन ए ले आँखालाई अरू फाइदा गर्दैन। त्यसैले भिटामिन ए बढी खाँदा चस्मा लगाउनै पर्दैन भन्ने कुराको कुनै सत्यता छैन। बरु भिटामिन ए औषधिको रूपमा क्याप्सुल वा ट्याब्लेट धेरै खायो भने चाहिँ उल्टो छाला र हड्डीको रोग लाग्न सक्छ। भ्रम नम्बर 2, आँखा डेढो हुने मान्छे भाग्यमानी हुन्छ। यसको सत्यता के हो त? कुनै जन्मजात समस्याले गर्दा, दुई आँखाको समन्वयमा कुनै गडबडी भएर अथवा कुनै रोग वा चोटपटकले गर्दा आँखा डेढो भइरहेको हुन्छ। आँखा डेढो हुनुमा भाग्यको कुनै पनि लेनदेन छैन। तसर्थ बरु आँखा डेढो छ भने कारण पत्ता लगाउनको लागि आई केयर प्र्याक्टिसनरको कहाँ सम्पर्क राख्नुपर्ने हुन्छ। आँखा बाहिरपट्टि बाङ्गिएको मान्छेलाई एउटा कुराको फाइदा भने अवश्य छ। बाहिरपट्टि बाङ्गिएको आँखामा दृष्टि धेरै कम छैन भने दुवै आँखा खोलेर हेर्दाखेरि उसले देख्ने दृष्टि क्षेत्र वा भिजुअल फिल्ड सामान्य मान्छेले देख्ने भन्दा बढी हुन्छ। सायद यस अर्थमा आँखा बाङ्गिएको मान्छे भाग्यमानी हो। तर यदि आँखा भित्रपट्टि बाङ्गिएको छ भने यो त झन् घाटा हुन्छ, किनभने दृष्टि क्षेत्र घटेर जान्छ। र भ्रम नम्बर 3, एका बिहानै बोट बिरुवाको हरियाली हेर्ने र हरियो घाँसमा हिँड्दाखेरि आँखा तेज भएर जान्छ। सत्यता, बिहानी पख ताजा हरियाली आँखाले देख्दा त्यो दृश्य वा भिजुअल स्टिमुलाईले मन मस्तिष्कलाई आनन्दित तुल्याउँछ र शान्त पार्दछ र यसको मनोवैज्ञानिक सकारात्मक प्रभाव अवश्य छ। र नाङ्गो पैतालाले हरियो घाँसमा हिँड्दा स्ट्रेस तथा अनिद्राको समस्या पनि कम गराउँछ। पैतालामा आँखाको नसासँग जोडिएको प्रेसर पोइन्ट हुन्छ, त्यसैले आँखालाई पनि राम्रो हुन्छ भन्ने मान्छेहरू धेरै छन्। तर ब्लड भेसल्स र नर्भद्वारा त शरीरका सम्पूर्ण अङ्गहरू एक आपसमा कनेक्टेड नै हुन्छन्। तसर्थ हरियोमा हेर्दा वा हरियोमा हिँड्दाखेरि आँखालाई राम्रो गर्दछ भन्ने कुराको कुनै पनि वैज्ञानिक प्रष्ट आधार छैन, तर यसले मानसिक रूपमा भने फाइदा नै तुल्याउँछ। भ्रम नम्बर 4, नाकको थानमा पिसाब फेर्यो भने आँखा पाक्छ। यसको सत्यता, नाकको थानमा फेरेको पिसाब र आँखाको कुनै ठाडो कनेक्सन छैन। बरु उक्त ठाउँमा पिसाब फेर्न जाँदा, पिसाब फेरेर आउँदा वा पिसाब फेर्ने दौरानमा कुनै विषाक्त बिरुवा छोएर आँखामा अन्जानमै छुँदा वा त्यहाँ वरिपरि रहेका बोट बिरुवाहरूका परागकणहरू उडेर आँखामा परेमा एलर्जिक कन्जङ्टिभाइटिसले गर्दाखेरि आँखा रातो भएको भने हुन सक्छ, नत्र अन्य अवस्थामा यो केवल संयोग मात्र हुनेछ। भ्रम नम्बर 5, आँखामा अन्धो आएमा बच्चाको सुसु दलेमा ठिक हुन्छ। सत्यता, कुनै बेबी बोयको पिसाब फेर्ने अङ्ग चिसो छ भने आँखाको डिलमा अन्धो आएको बेलामा त्यो दल्दाखेरि इन्फ्लेमेसनले गर्दा सुन्निएको ढकनीमा क्षणिक रूपमा केही राहत मिले तापनि यसो गर्दा आँखा स्वास्थ्यको लागि फाइदा भन्दा बेफाइदा नै बढी छ। किनकि अन्धो आएको बेलामा चिसो होइन बरु तातोले सेक्नुपर्छ, एक नम्बर। र अर्को कुरा, बच्चाको सुसु गर्ने ठाउँ पिसाबका अवशेष, युरिक एसिड तथा अन्य अर्गानिक फोहोरहरूले भरिभराउ हुन्छ, जुन कुनै मान्छेको आँखामा लाउँदा थप समस्या सिर्जना हुने डर हुन्छ। भ्रम नम्बर 6, लाल गेडी आँखामा राख्यो भने यसले आँखा सफा गर्छ। यसको सत्यता, सर्वप्रथम त आँखामा फोहोर पर्यो भने एक नम्बरमा चिसो पानीले आँखा सफा गर्ने हो र दोस्रो नम्बरमा यसलाई निकाल्न प्रयास गर्ने र सकिएन भने आई केयर प्र्याक्टिसनरकोमा यो निकाल्न जानुपर्दछ। लाल गेडीले आँखा सफा गर्दैन, बरु यो त ब्याक्टेरिया, भाइरस वा फङ्गसले दूषित हुन सक्छ र त्यस्तो लालगेडी आँखामा हालेमा इन्फेक्सन हुने लगायत अन्य धेरै समस्याहरू निम्त्याउन सक्छ। र अर्को कुरा, लालगेडी आँखाकै वरिपरि कन्जङ्टाइभल कल्डे स्याकमा अल्झिएर हराउन सक्छ र कालान्तरमा मासुभित्र बेरिएर ग्रानुलोमा वा हानिकारक डल्लोमा परिणत हुन्छ। यस्तो ग्रानुलोमा अपरेसन नै गरेर निकाल्नुपर्ने हुन्छ। तसर्थ आँखामा लाल गेडी हाल्ने काम गर्दै नगरौँ। भ्रम नम्बर 7, झुटो बोलेमा आँखामा अन्धो आउँछ। सत्यता, झुटो बोलेमा बिचरा आँखालाई कसरी थाहा होस् र अन्धो आउन? टिचर वा अभिभावकले बिहान बेलुका दुई पटक मुख धो है भनेर अराउँदा नधोए पनि धोइसके भनेर झुट बोले चाहिँ नि अवश्य पनि अन्धो आउँछ। किनकि आँखाको परेलाको फेदमा फोहोर तथा तेलीय पदार्थ जमेको हुन्छ र यो नियमित रूपमा सफा नगरेको खण्डमा आँसुजन्य पदार्थ निकाल्ने ग्रन्थीहरू ग्ल्यान्ड अफ जिज मोलमा फोहोर जमेर इन्फेक्सन हुन्छ। यो नै अन्धो आउने प्रमुख कारण हो। तर बारम्बार आँखामा अन्धो आइरहेमा एकचोटि पावर चेक गर्नुपर्ने हुन्छ। यदि कपालमा चाया छ भने चाया पनि हटाउनुपर्छ र ब्लड सुगर लेभल पनि एकचोटि टेस्ट गर्नुपर्छ। भ्रम नम्बर 8, नजिकै गएर टिभी हेर्दा आँखा बिग्रिन्छ। यसको सत्यता, बच्चाले दुईवटा कारणले गर्दाखेरि नजिकै गएर टिभी हेर्छ। एक नम्बर, उसको आँखामा अलरेडी पावर छ र उसले अहिले चस्मा कि त लगाएकै छैन अथवा लगाइरहेको चस्मा पनि चाहिने भन्दा कम पावरको छ। र दोस्रो कारण, टिभीमा आइरहेको कार्टुन, गेम वा प्रोग्राम बच्चालाई धेरै नै मन पर्यो भने कन्सन्ट्रेट गर्नको लागि ऊ नजिक गएर हेर्छ। तसर्थ नजिकै गएर टिभी हेर्दा आँखा बिग्रिएको भन्दा पनि आँखाको दृष्टि अलरेडी कम भएर बच्चा टिभी नजिकै जान बाध्य भएको हुन्छ। यो कुरा अभिभावकले ख्याल गरी बेलैमा आँखा जचाउनु पर्ने हुन्छ। र धेरै नजिकै गएर टिभी हेर्दा टाउको दुख्ने, आँखा पनि थाक्ने र आँखा सुक्खा हुने जस्ता समस्याहरू देखा पर्दछ। तर पर्मानेन्टली आँखा ड्यामेज गर्ने वा सदाको लागि यही कारणले गर्दा चस्मा लगाउने भन्ने कुरा चाहिँ हुँदैन। र भ्रम नम्बर 9, आँखा अन्धो भएमा फेर्न मिल्छ। यसको सत्यता के हो त? यदि आँखाको बाहिरी नानी वा कर्नियामा फुला परेर दृष्टिविहीन भएको छ भने उक्त बिग्रिएको नानी निकालेर मृत व्यक्तिको कर्निया ट्रान्सप्लान्ट गर्दाखेरि उसले राम्रो देख्न सक्छ। यो प्रक्रियालाई आँखाको नानी प्रत्यारोपण वा पेनिट्रेटिङ केराटोप्लास्टी पनि भनिन्छ। यदि आँखाको नानीभित्र रहेका सम्पूर्ण अरू आँखाका अङ्गहरू सामान्य छन् भने मात्र त्यसरी प्रत्यारोपण गरिएको आँखाले राम्रो देख्छ। योभन्दा अन्य कारणले गर्दा मान्छे दृष्टिविहीन भएको छ भने आँखा प्रत्यारोपण गर्न मिल्दैन। आँखा फेर्ने भन्ने शब्द नै वास्तवमा गलत छ। आँखा नदेख्ने भएमा जनावरको वा अर्को मान्छेको आँखाको डल्लै ल्याएर फेर्ने भन्ने कुरा गलत हो। यस्तो प्रविधि आजसम्म विश्वमै कतै छैन र निकट भविष्यमा पनि हुन सक्ने सम्भावना छैन। किनभने आँखा निकाल्दा जब दृष्टि नसा वा अप्टिक नर्भ छेदन हुन्छ तब कथा यहीँ सकिन्छ। 10 लाख भन्दा बढी साना साना नर्भ फाइबरहरूले बनेको उक्त अप्टिक नर्भलाई एकचोटि काटिसकेपछि न त बिउताउनै मिल्छ अथवा न चाहिँ जोड्नै मिल्छ। र भ्रम नम्बर 10, आँखाको एक्सर्साइज गरेमा चस्माबाट मुक्ति मिल्छ। चस्मा मुख्यतया चारवटा प्रयोजनको लागि लगाइन्छ। एक नम्बर, दृष्टि सुधार्नको लागि। माइनस पावर वा प्लस पावर भएका मान्छेहरूले टाढा तथा नजिक स्पष्ट देख्नको लागि यस्तो चस्मा लगाइन्छ। र आँखाका जुनसुकै एक्सर्साइज गरे पनि यो प्रयोजनको चस्माबाट मुक्ति भने पाइँदैन। यसका विकल्पहरू छन् कन्ट्याक्ट लेन्स तथा रिफ्र्याक्टिभ सर्जरी, त्यो पछिको कुरा हो। किनभने I exercise वा भिजन थेरापीले हाम्रो आँखामा रहेको रिफ्र्याक्टिभ इरर अथवा दृष्टि दोषलाई घटाउन वा निराकरण गर्न सक्दैन। विभिन्न गुरु वा बाबाको एक्सर्साइजबाट पावर घट्यो भन्ने जुन हल्ला सुनिन्छ यो चाहिँ सर्वथा गलत हो। यस्तो एक्सर्साइजबाट पावर घट्दैन। र त्यस्तै चस्माको अर्को प्रयोग हो सुरक्षा। काम गर्ने बखतमा आँखा जोगाउन लगाइने भएको कारणले गर्दा यस्तो चस्मा त लगाउनै पर्छ, जस्तै वेल्डिङ गर्दा, हिमाल चढ्दा वा स्विमिङ गर्दा। र चस्माको तेस्रो प्रयोग हो थेरापीको लागि। आँखामा पावर भएर भन्दा पनि दुई आँखाको समन्वय सुधार गर्नको लागि पनि चस्मा लगाइन्छ। यस्तो प्रयोजनको चस्माहरू भने निश्चित किसिमको प्रोटोकलमा रहेर भिजन थेरापी गरेमा केही व्यक्तिहरूमा चस्मा नलाउने अवस्था पनि आउन सक्छ। यो कुरो एउटा फिक्स्ड प्रोटोकलमा रहेर थेरापी गर्नुपर्ने भएको कारणले गर्दा तपाईँले आफ्नो अप्टोमेट्रिस्टसँग यो कुरा बुझ्न सक्नुहुन्छ। र आँखामा चस्मा लगाउने अर्को चौथो प्रयोजन भनेको फेसन वा सौन्दर्यताको लागि। अब यो कुरा ऐच्छिक भएको कारणले गर्दा तपाईँले आफ्नो इच्छा अनुसार नलगाउन पनि सक्नुहुन्छ। हजुर, यी त भए मैले देखेका र सुनेका आँखा स्वास्थ्य सम्बन्धी प्रमुख 10वटा भ्रमहरू। यदि तपाईँले पनि यस्तै किसिमका अन्य भ्रमहरू देख्नु, सुन्नु वा भोग्नु भएको छ भने तल कमेन्टमा लेख्नुहोस्। तपाईँले कमेन्ट गर्नुभएको ती भ्रमहरूको बारेमा पनि आगामी दिनहरूमा चर्चा गर्नको लागि म प्रयास गर्नेछु। धन्यवाद।